दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनता माझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग जिल्ला विकास समिति काठमाडौँको आयोजनामा टोखामा भएको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग छ। दर्शकवृन्द, जिल्ला विकास समिति काठमाडौँ तथा नगरपालिकाहरू एवं विषयगत कार्यालयहरूबाट भएका विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका स्थानीय निकायका पदाधिकारीहरूबीच सार्वजनिक चासोको विषयमा खुल्ला छलफल गर्दै जीविसले चालु आर्थिक वर्ष 2072-73 को हालसम्म भएका मुख्य कार्यक्रम समेत प्रस्तुत गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
जिल्ला विकास समिति काठमाडौँले स्थानीय निकाय र नागरिकहरूका बीचमा दोहोरो संवाद स्थापित गर्न सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। जिल्ला विकास समिति काठमाडौँले आर्थिक वर्ष 72-73 को हालसम्म सम्पन्न भएका मुख्य कार्यक्रम प्रस्तुत गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा विषयगत कार्यालयका प्रतिनिधिसँगै स्थानीयवासीको सहभागिता रहेको थियो। टोखा नगरपालिकामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा जिल्ला विकास समिति काठमाडौँका प्रवीण प्याकुरेलले जिल्ला विकास समिति काठमाडौँको चालु आर्थिक वर्ष 72-73 को हालसम्म गरेका गतिविधि विवरण प्रस्तुत गर्नुभएको थियो।
वर्षातको कारणले भएको नदी कटान तथा पहिरो नियन्त्रण एवं अवरुद्ध यातायात सुचारूको लागि आकस्मिक मर्मत सम्भार सम्बन्धी जम्मा 13वटा योजनाहरूको लागि रु 38,59,000 बराबरको रकम विनियोजन भएकोमा 10वटा योजना सम्पन्न भई रु 27,44,000 खर्च भएको। 2, चालु आव 72-73 को बजेट वक्तव्यको बुँदा नम्बर 84 बमोजिम गत वैशाखको विनाशकारी भूकम्पको कारण निर्धारित समय अवधिभित्र सम्झौता अनुसार कार्य सम्पन्न हुन नसकी रकम फ्रिज भएकोमा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम तथा थप जीविस अनुदान तर्फबाट सञ्चालित योजनाहरूको कुल रु 2,63,97,887 बराबरको रकम सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा निकासा माग गरिएको। आम्दानी खर्च विवरण 2072 चैत मसान्तसम्मको आन्तरिक तथा राजस्व बाँडफाँडबाट 11,21,62,654 प्राप्त भई 10,96,66,025 खर्च भएको। त्यसैगरी बाह्यबाट 15,11,84,800 प्राप्त भई 2,35,51,411 खर्च भएको। यसरी समग्र रूपमा जिल्ला विकास समिति काठमाडौँको चैत मसान्तसम्म 26,33,47,454 आम्दानी भई 13,32,17,436 खर्च भएको।
सार्वजनिक सुनवाई कार्यक्रममा विषयगत कार्यालयका प्रतिनिधिहरूले विकास निर्माण र सेवा प्रवाहका सम्बन्धमा भएका प्रगति कार्यक्रममा प्रस्तुत गरेका थिए।
चारवटा खानेपानी आयोजनाहरू यसै आर्थिक वर्षमा सम्पन्न हुने खालका रहेका छन् भने बाँकी 62वटा खानेपानी आयोजनाहरू अर्को वर्ष पनि क्रमागत रूपमा सञ्चालन हुने खालका आयोजना रहेका छन् र यी सम्पूर्ण खानेपानी आयोजनाहरूतर्फ कुल वार्षिक विनियोजित बजेट 8,19,91,000 मध्ये हालसम्म 4,55,00,000 खर्च भएर समग्र औसत प्रगति 55% हासिल भएको अवस्था छ।
200 जनालाई सिप विकास सम्बन्धी तालिम दिने लक्ष्य राखिएको थियो। यही क्रममा हालसम्म काठमाडौँ कार्यालयले जम्मा 215 जनालाई विभिन्न सिप विकास सम्बन्धी तालिम चाहिँ प्रदान गरिसकेको जानकारी म यहाँ गराउन चाहन्छु। त्यही क्रममा हामीले प्रथम चौमासिकमा चाहिँ किर्तिपुर नगरपालिकामा बेत बाँसका तालिम सम्बन्धी सामान उत्पादन गर्ने सम्बन्धी तालिम दिएका थियौँ भने दोस्रो चौमासिकको पहिलो खण्डमा गोकर्णेश्वर नगरपालिकामा हाउस वायरिङ सम्बन्धी तालिम एक महिने तालिम प्रदान गरेका थियौँ। त्यो 40 जनाको थियो। अघिल्लो कार्यक्रम पनि 40 जनाको लागि थियो। त्यसपछि दृष्टिविहीनहरूका लागि कार्यक्रम भनेर एउटा कार्यक्रम राखिएको थियो। त्यसमा 10 जना दृष्टिविहीनहरूका लागि सिप विकास सम्बन्धी तालिम दिनुपर्ने हाम्रो लक्ष्य थियो। त्यसमा चाहिँ नि जोरपाटीमा बोधिसत्व फाउन्डेसन नामक संस्था मार्फत घरेलु कार्यालयले चाहिँ 10 जनालाई तिब्बतियन धुप बनाउने तालिम चाहिँ प्रदान गरेको थियो।
वन्यजन्तु संरक्षणका लागि क्षेत्रीय सहयोग प्रवर्धन कार्यक्रम हामीले 90% को प्रगतिमा सञ्चालन भइरहेको छ।
त्यस्तै गरेर राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम अहिले हालसम्म हामी 80% प्रगतिमा छौँ। सामुदायिक तथा कबुलियती वन विकास कार्यक्रम 85% सेरोफेरोमा छौँ र वृक्ष सुधार, वृक्षारोपण र निजी वन कार्यक्रम हामी 80% प्रतिशतमा हामीले आकलन गरेका छौँ। र यी कार्यक्रमहरूको अलावा र यो कार्यक्रम सँगसँगै मिङ्गलिङ भएर केही हामीले कार्यक्रमहरू गरेका छौँ, जसको बुँदागत प्रस्तुति म गर्न गइरहेको छु। बागमतीको किनारमा 5 फिटभन्दा अग्ला बिरुवाहरू यो चालु आर्थिक वर्षमा वृक्षारोपण गरियो, जसमा हामीले 2900 वृक्षारोपण गऱ्यौँ, जसको 90% सर्भाइभल भएको हामीले आकलन गरेका छौँ। त्यस्तै वन्यजन्तु संरक्षणको पाटोमा हामीले 20वटा चितुवा लगायत अन्य वन्यजन्तुहरूको सकुशल उद्धार गरेका छौँ र उनीहरूको प्राकृतिक वासस्थानमा छोडिएको अवस्था छ। त्यस्तै गरेर यस कार्यालय तथा स्थानीय जनसहभागिता र नगरपालिका समेतको साझेदारीमा यस आर्थिक वर्षमा साली नदी किनार, जोरपाटी बागमती किनार, कुलेश्वर र पेप्सीकोला प्लानिङ पार्क निर्माण सम्झौता भई कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ।
कार्यक्रममा सहजकर्ता भरोसा नेपालका अध्यक्ष शिव अधिकारीले कार्यक्रमको महत्त्व, विशेषता र प्रभावकारिता सम्बन्धमा जानकारी गराउनु भएको कार्यक्रममा स्थानीय निकाय सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2067 को परिच्छेद 3 को दफा द र ध अनुसार तयार गरिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन प्रस्तुति भरोसा नेपालका कार्यक्रम अधिकृत मनोज प्याकुरेलले गर्नुभएको थियो।
बहिर्गमन अभिमत भर्ने 62 जना सेवाग्राहीहरूमध्ये 33.33% महिला हुनुहुन्थ्यो भने 66.12% पुरुषहरू हुनुहुन्थ्यो। त्यस्तै सेवाग्राहीहरूमध्ये 24 जना 38.70% ब्राह्मण, 15 जना 24.19% जनजाति र 4.83% दलित हुनुहुन्थ्यो भने 30.64% अन्य वर्गबाट प्रतिनिधित्व गर्नुभएको थियो। त्यस्तै सिफारिस लिन अथवा पुर्याउनको लागि 14.51% सेवाग्राहीहरू आउनुभएको थियो भने 22.58% सेवाग्राहीहरू दर्ता नवीकरण सम्बन्धी सेवा लिनको लागि आउनुभएको थियो।
स्थानीय निकायबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु र सुविधा सार्वजनिक गरी त्यस्ता विषयका सम्बन्धमा सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्न तथा जिम्मेवार बनाउन जिल्ला विकास समिति काठमाडौँले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो।
दर्शकवृन्द, सरकारी निकायले प्रदान गरेका सेवा सुविधाहरूबारे हरेक प्रश्न उठाउने अधिकार हो जनताको। जिल्ला विकास समिति काठमाडौँले आयोजना गरेको कार्यक्रममा सहभागी स्थानीयवासीले पनि विभिन्न सरकारी निकायहरूसँगै अन्य प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका छन्।
नक्सा पास गर्ने जो कार्यहरू गरिरहेको छ र निर्माण कार्य पनि धमाधम भइरहेको छ। हामीले पटक पटक चाहिँ नगरपालिकामा चाहिँ यो आग्रह गऱ्यौँ रोक्नका लागि, उहाँहरूले अहिलेसम्म कुनै कदम चाल्नु भएको छैन। किन गर्नु भएन?
नक्सा विपरीत होइन, नक्सा नबनाइकन घर बनाएको रहेछ। हामीले त्यहीँ गएर म आफै पनि फिल्डमा गएर यो हिसाबले नबनाउनुहोस् भनेर मैले रोकेको अवस्था छ। उहाँहरूले माग गरेको पनि यो नगरपालिकामा आउँदाखेरि हामीले नक्सा बनाएकोमा नक्सा विवाद गरेको छैन। यहाँ चाहिँ नक्सा नबनाइकन घर बनाउने प्रवृत्ति रहेछ। त्यसमा चाहिँ हामी उजुर परेको आधारमा आफै गएर भत्काउनेवाला छौँ। अवधि
यो महिला स्वयंसेविकाहरूले हालसम्म एउटा नर्सले गर्ने काम गरिरहेको छ प्रत्येक गाउँमा। यिनलाई 200-300 रुपियाँ राम दिएर झाडा दिएर टारेर रकम दिइरहेको छ। कमसेकम यिनको यी महिला स्वयंसेविकाहरूलाई 2000, 2500, 3000 मासिक अथवा दिनको भत्ता 1000 भनेर दिन सकिन्छ सकिँदैन।
अहिले हामीले स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय प्रगति गरेका छौँ। नेपाल पुरस्कृत पनि भएको छ। यो स्वास्थ्यको क्षेत्रमा बाल मृत्युदर घटाउनको निमित्त साह्रै ठुलो भूमिका निर्वाह भएको छ र यसको योगदानको ठुलो हिस्सा चाहिँ महिला स्वयंसेविकाहरूलाई नै जान्छ, त्यो स्वाभाविक हो। तर उहाँहरू स्वयंसेविका हो भन्ने छ मन्त्रालय सरकारको बुझाइ। स्वयंसेविका भनेको स्वयंसेवा गर्ने भन्ने छ। तर तपाईँले भने जस्तो केही न केही उहाँहरूको लागि दिइराखेको जुन पारिश्रमिक भत्ता छ वृद्धि भए हुन्थ्यो भन्ने हो। धेरै ठाउँमा स्थानीय निकायहरूले गाविसहरूले केही केही भत्ता पनि दिने गरेको छ, नगरपालिकाहरूले पनि त्यसलाई दिने गरेको छ। अहिले चाहिँ यो धेरैवटा गाविस मिसिएर नगरपालिकाहरू बनेको अवस्थामा केही संयोजन गर्न गाह्रो भएको होला।
150 घरलाई साह्रै समस्या छ, त्यति पानी दिन सहयोग गर्नुहुन्छ भने हाम्रो पनि सहयोग।
यस क्षेत्रमा हाम्रो आयोजनाले सेवा पुर्याउँदैन, जस्तो कि तोखा वृहत भन्ने खानेपानी आयोजना छ, त्यसले चाहिँ 3, 4, 5 र 6 वार्डलाई समेट्छ र झोरको कुरा जुन आयो त्यसले वार्ड नम्बर 1 र 2लाई समेट्छ। त्यसले गर्दाखेरि तत्काल 12 नम्बर वार्डमा हाम्रो कुनै पनि आयोजना नभएको हुनाले त्यसलाई तत्कालै सम्बोधन गर्ने अवस्था छैन। अब त्यसको लागि थप आयोजनाहरू यहाँहरूले पनि माग गर्न पर्यो, त्यो आयोजना परेमा त्यहाँको खानेपानीको समस्या समाधान होला।
बजेट विनियोजन भएको रहेछ, त्यहाँ काम पनि सुरु हुँदैछ र हामीले खानेपानीको पाइपै ओछ्याइएको छैन। हामी 40-45 घर चाहिँ खानेपानी विहीन छौँ। हामीले समितिलाई पैसा बुझाएको पनि 5-7 वर्ष भइसक्यो। समितिले पनि हाम्रो सुनवाई गरेन। त्यसले नगरपालिकामा कुरा राख्दा समितिलाई भन्छ, समितिलाई कुरा राख्न आयो, कुरा राख्यो, समितिले सुनिँदैन। त्यो हामी कहाँ गएर चाहिँ भन्ने हो भनेर यो सम्बन्धित निकायले हाम्रो सुनवाई सुनियोस् भन्न चाहन्छु।
यस आर्थिक वर्षमा झोर महाकाल खानेपानी आयोजनामा कुल विनियोजित बजेट जम्मा 8 लाख हो। त्यसमध्ये त्यसै रकमबाट 650 मिटर विभिन्न साइजका पाइपहरू खरिद भएको छ र त्यसबाट बचेको पैसा अब 2-3 लाख हुनसक्छ। म एक्ज्याक्ट अहिले भन्न सकिनँ, त्यो हेर्नुपर्छ। 2-3 लाखको भरि रिजर्भर ट्याङ्कीको प्रोटेक्सन वाल प्रोटेक्सनको कार्य हुन्छ।
राख्नलाई चाहिँ ठाउँ चाहिएन, व्यक्तिको घरमा राखिरहेछ। अब हामीले चाहिँ मिटर राख्नलाई चाहिँ ठाउँ अलिकति मिलाइदिए हुन्छ।
खानेपानी योजना सञ्चालन गर्ने जसले गरेको हो त्यतिखेर नै यो कहाँ राख्ने भन्ने बारेमा पहिले निर्णय भएर राख्न पाएको भए राम्रो हुन्थ्यो।
एउटा सरकारको यो 11 देखि 16 सम्म दिशामुक्त क्षेत्र घोषणा गर्ने भनेर दौडिएको छ। जताततै दिशा पिसाबको खोलो बगिरहेछ, फोहोर छ, जताततै अहिले तपाईँहरू चाहिँ खुला मुक्त क्षेत्र भन्दै हिँड्नु भएको छ। यो चाहिँ सरकारको एकदम लापरवाही काम जस्तो लाग्छ मलाई। यसको चाहिँ मलाई यो चाहिँ दिनुपर्छ। किन भन्दा जहाँ पनि घरमा कसै घर टोयलेट छैन त्यो ठाउँ दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। यस्तो अवस्था किन गरियो? यो सरकारको लापरवाही हो। हामीले क्वालिटीलाई पनि ध्यान दिउँ, क्वान्टिटीमा ध्यान नदिउँ भन्ने मलाई लाग्छ।
खुला दिशा मुक्तको तपाईँहरूले कतिले आलोचना पनि गर्नुभयो। यो कुनै पुरस्कार पाउनलाई गरेको होइन। अहिले नेपाल आफ्नो दिशा गरेपछि हात धुनुपर्छ भनेर सिकाउनु पर्ने अवस्थामा छौँ। खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ, फोहोर लगेर खोलामा फाल्नु हुँदैन भनेर हामीले सिकाउनु परेको छ, पढाउनु परेको छ। हामी सबैलाई सचेत भनिएकाहरूलाई, पढे लेखेकाहरूलाई यो अवस्थामा भएको हुनाले यो खुला दिशा मुक्त सरकारले म 2017 सम्ममा देशका सबै नागरिकका घरमा चर्पी बनाउँछु भनेर घोषणा गरेको हुनाले त्यो अभियान पुरा गर्न हामीले यो गरेका हौँ।
जुन एउटा यहाँहरू हामीले मैले देखिरहेको छु, दूरसञ्चार, विद्युत प्राधिकरण, वन विकास तथा सडक निर्माण, खानेपानी सबै ठाउँ र हाम्रो सबै ठाउँमा खर्च भएको छ। अघि हामी जिल्ला विकासबाट हामीले पाइरहेछौँ, विवरणहरू पाइरहेछौँ, तर एउटा कोअर्डिनेसन नभएको कारणले गर्दा हामी करोडौँ रुपियाँ चाहिँ खर्च भयो। यसको को जवाबदेहिता हुने? जस्तो खानेपानी पहिला पिच भइरहेछ, सडकले करोड रुपियाँ लगानी गरेर त्यसमा 15-20 दिन पछाडि चाहिँ तपाईँको आएर दूरसञ्चारले चाहिँ फेरि धरौटी जम्मा गरेर अर्को 20-50 लाख करोड रुपियाँ जम्मा गरेर फेरि खनी काम भएको छ। त्यस पछाडि फेरि तपाईँको विद्युत प्राधिकरणले यो किन हुन्छ? तपाईँहरू यसरी जसरी आइरहनु भएको छ, यदि त्यो ठाउँमा विकास निर्माणमा हुन्छ भने सडकले गर्छ भने सडकले चाहिँ दूरसञ्चार र अरू खानेपानीलाई पनि कोअर्डिनेसन गरेर विकास भयो भने हाम्रो एउटा सम्पत्ति एउटा देशभित्र नै संरक्षण हुन्थ्यो।
अहिले हामी कहाँ देखिएको सबभन्दा कमजोर पाटो नै विकासको क्षेत्रमा समन्वय नै हो। अघि प्रश्न उठाउनेले नै भन्नुभयो, एउटाले खन्दैछ, अर्को पुर्छ, फेरि पुरिसक्छ, पिच गर्छ, अर्को खन्न आइहाल्छ। एकैचोटि हामी प्लान बनाएर गर्दैनौँ, सँगै बसेर योजना बनाउँदैनौँ, सँगै बसेर बनाउनु पर्थ्यो भन्ने हो। यसका लागि अहिले के छ भने नगर परिषद हुन्छ, नगरमा काम गर्नेहरू सबैले आएर यहाँ कार्यक्रम पेश गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हो। र जिल्ला परिषद हुन्छ, जिल्ला तहबाट काम गर्नेहरू सबैले जिल्ला परिषदमा आएर आफ्ना कार्यक्रमहरू पेश गर्नुपर्छ र समन्वय गरेर काम गर्नुपर्छ भन्ने त्यो व्यवस्था हो। तर अहिले तपाईँहरूलाई भन्नै पर्छ, यो निर्वाचित स्थानीय निकाय नभइरहेको सन्दर्भमा हामीले सबैलाई जुन ढङ्गको समन्वय गर्नुपर्ने थियो गर्न सकेका छैनौँ। केही कार्यालयहरू यो जिल्ला परिषदको छाताभित्र पनि रहनुहुन्न, उहाँहरू आउनुहुन्न। त्यसलाई हामीले सडक डिभिजन जस्तो डिभिजन कार्यालयहरू चाहिँ 2-3 जिल्ला हेर्ने भनेर उहाँहरू सबै कार्यक्रमहरू पेश गर्नुहुन्न। कतिपयको अहिले पनि केन्द्रीय निकायहरूले छुट्टै निर्देशन पठाउने, छुट्टै कार्यक्रम नै केन्द्रले नै स्वीकृत गर्ने, पछि पठाउने। जिल्ला परिषद सकिएपछि बल्ल योजना तर्जुमा गोष्ठी हुन थाल्छ, कृषिको, पशु विकासको, वनकै होला, यो चाहिँ केन्द्रले गर्ने। जबसम्म केन्द्रीय तहमा प्रतिबद्धता हुँदैन हामीले गर्न सक्दैनौँ, तर जिल्ला तहमा हामी समन्वयको प्रयास गरेका छौँ।
जब गाउँ एकातिर छ, गाउँमा यत्रो सिङ्गो चाहिँ गाडीहरू गुड्ने र चाहिँ विशेष चाहिँ बोझ बोक्ने चाहिँ यो उकालो छ। सडकको बाटोको हालत त यहाँले देख्नुभयो नि, त्योभन्दा माथि जाने हो भने बाटो त्यस्तै छ, पाइपहरू पानीका पाइप फुटेका त्यत्तिकै छन्, एकातिर पानीको अभाव छ, अर्कोतिर फुटेर गइरहेको छ। त्यसलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ मर्मत गरौँ भनेर पटक पटक हामीले सूचना गर्दा सम्बन्धित निकायले चाहिँ चासो दिँदैन, एकले अर्कोलाई जिम्मेवारीमा पन्साउने यो किसिमको परिपाटी भइरहेको अवस्थामा हाम्रा कुतर्कमा हाम्रा समय बितेका छन्। कहिले भूकम्प आयो भन्ने बहाना, कहिले चाडबाड आयो भन्ने बहाना, कहिले उसले गरेन भन्ने बहाना, यो बहाना हामीले कहिलेसम्म चाहिँ नि तर्काइरहने।
यो उकालोमा यो के अरे दालगौडा भन्छ, त्यहाँ अलिकति बाटो भत्किरहने समस्याहरू चाहिँ त्यहाँ आएको कुरा भयो। अहिले नगरपालिकाले पनि त्यो बनाउने भनेर रकम छुट्याइसकेको सन्दर्भमा सडकले त्यो बाटो बनाउने भनेर टेन्डर निकालेको हुनाले अहिले हामीले त्यो बनाउन सकेनौँ। तर हामीले बर्खामा सजिलो हुने गरी मर्मत गर्छौँ भनेका छौँ र यो वर्ष पनि मर्मत गर्छौँ। फेरि भत्कियो र उसले गर्न नसकियो भने 2 वर्षभित्र सडकले सक्ने भनेको छ, त्यो भित्र हामी मर्मत गरेर त्यसलाई सुचारू बनाउने, सहज बनाउने काम चाहिँ हामी गर्छौँ। अब सडकले टेन्डर निकालिसकेको हुनाले नगरपालिकाले दोहोरो लगानी त्यहाँ गर्न चाहेन र गरेको छैन भन्ने कुरा म भन्न चाहन्छु।
ढाका बुनाइलाई चाहिँ पटक्कै ध्यान दिएको पाइएन र ढाका बुनाइ व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले चाहिँ सञ्चालन गरिरहेको छ र एडभान्स कोर्सको लागि यो कुनै ठाउँमा पनि पाइएको छैन। त्यसकारणले यो एडभान्स कोर्सको लागि पनि कोर्स तयार होस् भन्न चाहन्छु।
तालिम जति भने पनि लानु पाइन्छ, त्यसको लागि तपाईँले माग गर्नु पर्यो। व्यक्ति नभइकन एउटा समूह बनाएर एटलिस्ट 10 जना भन्दा बढीको समूह बनाएर तपाईँले हामी कहाँ अनुरोध गर्नुहोस्। अनि त्यसपछि मात्रै भएन भने भन्ने कुरा भयो। तालिमको लागि चाहिँ ग्यारेन्टी म यहीँबाट हुन्छ भन्ने कुराको प्रत्याभूति दिलाउन चाहन्छु। अर्को कुरा, ढाका बुनाइको लागि अलिकति रुचि नदिएको हो कि भन्ने कुरा जुन गर्नुभएको छ त्यो कुरो पटक्कै होइन। मैले अघिल्लो जवाफबाटै पनि यहाँले बुझ्नुपर्छ। तपाईँले माग गर्नुहोस्, यहाँ यतिजना चाहिँ यो कुरा सिप सिक्नको लागि उत्सुक हुनुहुन्छ, त्यो सिप सिकिसकेपछि हामी यो यो कुराहरू गर्छौँ भनेर भन्नुभएको अवस्थामा हामी चाहिँ नि उपलब्ध गराउँ।
हामीलाई के भन्छन्, तपाईँ हाम्रो रासन खानुहुन्न, हामी ग्यास लिँदैनौँ भन्छन्। हामीलाई कसले दिन्छ ग्यास? नगरपालिकाको काम कर लिने मात्रै हो कि हाम्रो गुहारी सुनवाई गर्छ? धन्यवाद।
नगरपालिकाले भने जस्तै व्यवस्थापन गर्ने म निकाय परिन। मैले त्यसलाई चाहिँ कहीँ कालोबजारी गरेको छ भने, बढी मूल्य लिएको छ भने, मान्नुहोस् हाम्रो मिरा गौलीजीले भन्नुभयो तपाईँलाई जहाँनिर ग्यास लिनुहुन्थ्यो त्यहाँ ग्यास आएर पनि तपाईँले पाउनु भएन भने मलाई फोन गर्नुहोस् न, म जान्छु त्यहाँ त्यो स्टक हेरिदिन्छु होइन। त्यहाँ बदमासी गरिरहेछ भने त्यसलाई कालोबजारी ऐन अन्तर्गत पनि म कारवाही चलाउँछु। तर त्यो डिपोसम्म ग्यास पुर्याउने काम चाहिँ मेरो भएन। फेरि त्यो मेरो काम भएन। मैले कालोबजारी नियन्त्रण गर्ने काम भएको हुनाले त्यतातिर लाग्न आग्रह गर्छु।
हाम्रो यहीँ धापासीमै पनि के अरे पर्ती जग्गामा कुनै सामाजिक काम गर्न लाग्यो भने रोक लगाइन्छ, तर यहीँ बाटोमा आउँदा आउँदै सुकुम्बासीहरू टन्नै घर बनाएर बस्ने प्रवृत्ति छ। यसको लागि के नगरपालिका अथवा काठमाडौँ के अरे जिल्ला विकासबाट के आउँछ, त्यसको लागि म जवाफ माग्न चाहन्छु कि
सबभन्दा पहिला कुनै ठाउँमा सार्वजनिक ठाउँमा चाहिँ कोही बस्यो भने मैले देख्दिनँ, यहाँहरूले देख्नुहुन्छ। सबभन्दा पहिला नगरपालिकाले पनि देख्छ। त्यो भएर तपाईँ हामीले सुसूचित गऱ्यौँ, सूचना दियौँ भने त्यो बस्नेबाट उठायौँ भने त संरक्षण पनि हुन्छ। एउटा बसो, दुईवटा बसो, राति बसो, दिउँसो बसो गर्दै गयो भने त्यो बढ्दै जान्छ होइन। त्यसैले यहाँहरूलाई म के आश्वस्त पार्न चाहन्छु भने हाम्रो समिति छ, त्यो समितिले काम गरिराखेको छ। एकैपटक सबैतिर हात हाल्न सकिन्न किनभने सीमित साधन स्रोत छ। तर तपाईँको जिज्ञासा अत्यन्त समसामयिक छ, हामी त्यसमा लागि पर्छौँ। मैले एउटा कमिटमेन्ट गरेँ।
महिलाहरूलाई 10% हाम्रो छ, त्यसमा चाहिँ सबै हाम्रो तालिम लिन्छौँ, सबै गर्छौँ होइन, तर यसमा चाहिँ अनगोइङ छैन। भर्खर हामीले सरसफाइ सम्बन्धी एउटा 1 मन्थको क्याम्पेनिङ गरेका थियौँ, 150 थियो, त्यसमा चाहिँ काम त गऱ्यौँ, तर त्यसपछिको के के गर्ने भनेर सोद्धाखेरि हाम्रो अर्को वर्ष कुर, अर्को वर्ष कुर भन्छ। फोहोर मैला भनेको त सधैँ निस्किने कुरा हो, सधैँ भइराख्ने कुरा हो। प्रोग्राम दिँदाखेरि 10% भए पनि दुईटा तिनवटा प्रोग्रामलाई दिनुहोस्। धेरै तालिमहरू दिनुहुन्छ, फेरि त्यसको अनुगमन हुँदैन, मूल्याङ्कन हुँदैन, फेरि त्यसमा चाहिँ कुनै हेराइ पनि हुँदैन। एकचोटि भित्रको आन्तरिक र नगरपालिकाको आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, त्यसपछि के भयो, के भइरहेछ, त्यसमा कुनै पनि मूल्याङ्कन र अनुगमन भएको छैन।
तपाईँहरू तालिम दिनुहुन्छ सबै, तर त्यो तालिमबाट कस्तो गर्नुहुन्छ भने खल्तीमा हालेको पैसा चारो छरे चाहिँ छर्नुहुन्छ। कसैले ट्रेनिङ लिन्छन्, उसले आफ्नो जीविकोपार्जनको लागि लिन्छ कि उसले 2 दिन गएर भत्ता मात्रै बुझेर आउँछ, त्यो तपाईँहरू कसैले पनि गर्नु भएन। किन तालिम दिनुहुन्छ भने उसको जीविकोपार्जन गर्ने गरी दिनुहोस्।
महिलाहरूलाई यो सिपमूलक तालिम दिने, व्यावसायिक प्रतिष्ठानहरूसँग समन्वय गरेर दलित वर्गलाई पनि र अन्य लक्षित समुदायलाई पनि सिपमूलक तालिम दिने, रोजगारमूलक तालिम दिने र आय आर्जनसँग जोड्ने गरी केही बिउ पुँजी पनि दिने भनेर बजेट विनियोजन गरेका छौँ आगामी आर्थिक वर्षको लागि। र केही सुधार, तपाईँहरूकै सुझावले केही सुधारको क्रममा छौँ।
हामीले स्थानीय निकायबाट सबै मिलिजुली त्यहाँ मन्दिर निर्माण गरिसकेका छौँ।
तपाईँलाई अवगत गराउन चाहन्छु, म मनोकामना मन्दिर निर्माण समितिका अध्यक्ष पनि हुँ हाल। र तपाईँले यो अब मन्दिर त निर्माण भइसक्यो, तपाईँहरू भन्नुहुन्छ प्रति जग्गा प्रयोग गर्न नेपाल सरकारबाट निर्णय लिनुपर्छ भन्नुहुन्छ। अब यो समस्याको लागि के गर्न चाहन्छु?
सार्वजनिक जग्गामा चाहिँ सुरज महर्जनजीले प्रति जग्गामा मनोकामना के मन्दिर बनायौँ भन्नुभयो होइन, अब त्यसलाई के गर्छ भन्नुहुन्छ। अब यहाँहरूले बाटो विस्तारमा मन्दिर पनि गएका छन्, पिपलका रुख पनि गएका छन्। हुन त हामीले धर्म, अब हिन्दू धर्म मान्नेले चाहिँ त्यो पिपलको रुखलाई पनि मान्छौँ होइन। अब सार्वजनिक जग्गामा त्यो त्यसरी बनाएको विगतमा ती पनि गएका छन्। हेर्नुहोस्, मन्दिर पनि फालेको छ। सोह्रखुट्टेमा मैले देखेँ, म सधैँ त्यहीबाट हिँड्छु। सोह्रखुट्टे ब्रिटिस क्याम्पको अगाडिपट्टि, ब्रिटिस होइन इन्डियनको अगाडिपट्टि तपाईँले देख्नुभयो होला, एउटा मन्दिर थियो ठुलो, त्यो मन्दिर फ्याँकियो, सोह्रखुट्टे नै फ्याँकियो। सोह्रखुट्टे जुन त्यो छ नि, त्यो सोह्रखुट्टा भएको काठको हामी पढ्न आउँदादेखि सानैदेखि देख्थ्यौँ, अहिले त्यो पनि छैन। त्यो भएर सरकारले चाह्यो भने त्यो पनि फाल्दो रहेछ, फाल्दो रहेछ। त्यो भएर अहिले मैले यति मात्रै भने, सार्वजनिक जग्गामा मन्दिर भए पनि फालिन्छ, के गर्नुहुन्छ विकास निर्माण गर्दाखेरि?
टोल टोलमा, टोखा नगरपालिकाको हरेक टोलमा एउटा महिला हिंसा विरुद्धको सानो तालिम दिन आवश्यक छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
महिलाले 33% अधिकार पाइसकेका छन्। त्यसकारण अब योजनामा पनि बराबर उहाँले पाउनुपर्छ, महिला दिदीबहिनीहरूले पनि बराबरको योजना पाउनुपर्छ र उहाँले पनि गरेर देखाउनुपर्छ। जस्तै जनचेतनाको कार्य भयो, कार्यक्रम, उद्घोषण कार्यक्रम र त्योभन्दा पनि महिला हिंसाका कार्यक्रमहरू तपाईँहरू बढी गर्नुहोस्, किनकि महिला हिंसाको अहिले पहिला जस्तो थियो अहिले पनि त्यही अवस्था छ। महिला हिंसा अहिले पनि हाम्रो देशमा कम भएका छैनन्। यसले चाहिँ हाम्रो सचेत बढ्छ, जनचेतना बढ्छ हामीमा र स्थानीय निकायमा 40% महिलाले अधिकार पाइसकेका छन्। त्यो कुरा पनि म तपाईँ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अब स्थानीय निकायको चुनाव पनि चाँडै हुन्छ, त्यसको लागि पनि तपाईँहरू सचेत भएर कसरी अगाडि बढ्ने हो त्यसमा पनि ध्यान दिनुहोस्।
स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम र जवाफदेहिता
सुशासन प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरू भावना व्यक्त गर्न नसकिरहेका हुन सक्छन्। यस्ता लक्षणहरू बेलैमा चिन्न जरुरी छ। डरलाग्दो घटनाको झझल्को आइरहने, सपनामा डराएर उठ्ने, एक्लै टोलाएर बस्ने। कोपिला नेपाल मनोवैज्ञानिक आघातमा परेका बालबालिकाहरूलाई सामान्य दैनिकीमा फर्कन मनोसामाजिक सेवा प्रदान गर्दछ। बालबालिकालाई भावना अभिव्यक्त गर्ने मौका दिउँ, बाल मनोवैज्ञानिक आघात व्यवस्थापन गरौँ। फ्रिडम म्याटर्स युके को सहयोगमा कोपिला नेपाल बाल मनोवैज्ञानिक आघात व्यवस्थापन सेवा।
दर्शकवृन्द, विकासमा सरकारवाला सबैले पारदर्शिताको माग र जानकारी लिने हो भने भ्रष्ट नियत भएका असफल हुनेछन्। विकास जसका लागि हो उसैले उपयोग गर्ने अवस्थाको सृजना हुने निश्चित छ। प्रस्तुत कार्यक्रममा उठेका प्रतिबद्धता पालना हुनेमा विश्वस्त छौँ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन।